त्यसो भएको कुराले अबको जमानामा मैले गर्न प्रगति गर्न सकिनँ, मैले जानिनँ, म यति कसैले भन्छ भने उसको त्यो बौलटीपन, अल्छेपन र त्यो नालायकीपन मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि हरेक कुरा अहिले सहजै सिक्न सक्ने भएको हुनाले त्यो हाम्रो जस्तो अँध्यारो कुनामा सिकिनुपर्ने समय छैन। त्यो कुरालाई हृदयगम गर्दै अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर नयाँ ढङ्गले आफूलाई व्यवस्थित गर्ने र आफूलाई एउटा सर्वश्रेष्ठ विद्यार्थी रूपमा आफूलाई खडा गर्ने त्यो अवसर अहिलेको पुस्तालाई छ। त्यो पुस्ता भएको कारणले त्यही स्पिडमा आफूलाई ढाल्नुको लागि म तेस्रो शुभकामना दिन चाहन्छु। र अन्त्यमा म धेरै कुरा गर्न चाहन्न। विद्यार्थी भाइ बहिनीहरूको सपनालाई साकार पार्नको निम्ति त्यसका निम्ति विभिन्न विद्यार्थी सङ्गठनहरू छन्। विद्यार्थी सङ्गठनका नेताहरू अहिले बाहिर हुनुहुन्छ, यहाँ हुनुहुन्न। मलाई लाग्छ यतै सुन्दै हुनुहुन्छ। आज यो विद्यार्थी सङ्गठन म प्राध्यापक सङ्घमा लागेको कारणले यो विद्यार्थी सङ्घमा लाग्नुहोस् म भन्न सक्दिनँ। पढाइलाई प्राथमिकता दिनुहोस् भन्छु, तर यही विद्यार्थी सङ्गठनमा लाग्नुहोस् पनि भन्न सक्दिनँ। तर कुनै न कुनै विद्यार्थी सङ्गठनमा तपाईँ आबद्ध हुनुहुन्छ। त्यसले तपाईँले एउटा तपाईँमा भएको प्रश्न, एउटा क्षमतालाई प्रसारित गर्नको लागि सहयोग गर्छ। म यही स्टेजबाट मैले आफ्नो करियर सुरु गरेको थिएँ, यही स्टेजबाट मैले आफ्नो जिन्दगीको कहानी सुरु गरेको थिएँ। आज यही स्टेजले मलाई यो ठाउँमा पुऱ्यायो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ कुनै न कुनै आफूले इच्छा लागेको विद्यार्थी सङ्गठनमा सङ्गठित हुनुहोस्। सङ्गठित हुनु भनेको त्यो आफूले आफ्नो क्षमतालाई निकास बनाउने एउटा प्लेटफर्म हो। र विद्यार्थी सङ्गठनले म के भन्न चाहन्छु भने आज यी नौजवान भाइहरू अनेरास्ववियुको झन्डा लिएर, अखिल क्रान्तिको झन्डा लिएर, नेप्लिसङ्घको झन्डा लिएर मैदानमा हुनुहुन्छ। तर एउटा कुरा म भन्न चाहन्छु, आज यो झन्डा लिएर राजनीतिक आन्दोलनको कुरा मात्रै गरेर हुँदैन। देशमा विद्यमान विसङ्गतिहरू छ, शिक्षा क्षेत्रमा विसङ्गति छ। आज मेरा विद्यार्थीहरू 18 वर्ष अङ्ग्रेजी पढ्छन् तर 5 मिनट अङ्ग्रेजीमा भाषण गर्न सक्दैन। यो के हो? यो कहाँ चुक्यो? विद्यार्थी चुक्यो, शिक्षक चुक्यो, विश्वविद्यालय चुक्यो, प्रशासन चुक्यो। यसको खोजी हुनुपर्छ। 18 वर्षसम्म पढ्दा पनि मेरा विद्यार्थीहरू 5 मिनट अङ्ग्रेजी बोल्न सक्दैन। 18 वर्ष पढ्दा नि मेरा विद्यार्थी म्याथमेटिक्सको सानो समस्या हल गर्न सक्दैन। 18 वर्ष पढ्दा नि मेरा विद्यार्थी नेपालीमा रसोजीमा छुट्याउन सक्दैन। यो के हो? यसको खोजी हुनुपर्छ। यसको खोजी गरिएन भने हामीलाई लाग्छ हाम्रो इतिहास अँध्यारोतिर जान्छ, हाम्रो पुस्ता अँध्यारोतिर जान्छ। यो भएको कारणले गर्दाखेरि 18 वर्ष तपाईँ किन लगानी गर्नुहुन्छ? 18 वर्ष लगानी गर्दाखेरि एउटा भैँसी पाल्नुभयो भने 3 बेत पाइसक्छ, 3 पुस्ता भइसक्छ। एउटा गेउनी गाई पाल्नु 3 पुस्ता भइसक्छ। तपाईँ 3 पुस्ता पढ्दा पनि आफूलाई प्रसव गर्न सक्नु भएन, आफूलाई चाहिँ परिवर्तन गर्न सक्नु भएन, त्यसको के कारण छ? हुनसक्छ 5 किलो तपाईँको सर्टिफिकेट, त्यो 5 किलो सर्टिफिकेटले तपाईँलाई परिवर्तन गर्छ। शिक्षा भनेको त परिवर्तन हो। शिक्षाले आफूलाई परिवर्तन गर्ने भने शिक्षाले त्यसलाई चाहिँ परिवर्तनको पाठ गर्न सक्दैन। त्यो शिक्षाको।